नमस्कार, म सौहार्द जोशी, हाइड्रोलोजिस्ट इन्जिनियर, जल तथा मौसम विज्ञान विभाग। आज 2082 साल कार्तिक 13 गते बिहिबार। बङ्गालको खाडीमा विकसित भएको मोन्था नामको चक्रवातको प्रभावले नेपालमा पानी पर्न थालिसकेको छ। यसबाट आउन सक्ने बाढीबारे जानकारी दिन म आएको छु। मोन्था चक्रवातको प्रभावले कार्तिक 13 गतेदेखि 15 गतेसम्म कोशी, मधेस र बागमती प्रदेशमा मध्यमदेखि भारी पानी पर्ने पूर्वानुमान छ। यसको प्रभावले कार्तिक 13 गते कोशी र मधेस प्रदेशका सबै जिल्लाहरूमा बग्ने ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको छ। त्यसैगरी बागमती प्रदेशका सिन्धुली, रामेछाप, काभ्रे, ललितपुर, भक्तपुर, मकवानपुर र चितवन जिल्लामा र लुम्बिनी प्रदेशका नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बग्ने ससाना नदीहरूमा पनि आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको छ। कार्तिक 14 र 15 गते कोशी, मधेस र बागमती प्रदेशका नदीहरूमा बाढी बढ्दै गएर सतर्कताको तह आसपास पुग्ने अनुमान छ। त्यसैले नदी किनारमा बस्ने र नदी आसपासबाट यात्रा गर्नेहरूले उच्च सावधानी अपनाउन हामी सबैमा अनुरोध गर्दछौँ। मोन्था चक्रवातको प्रभावलाई यस विभागले निरन्तर अनुगमन गरिरहेको छ। यसबारे नियमित जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जाल हेर्दै गर्नुहोला। धन्यवाद।